ओलीको 20 लाख रुपैयाँ काण्ड र 20,000 रुपैयाँ काण्डसम्मको अझ फेरि एजेन्डा र बनाउन खोजिरहेका छन् चुनावमा।
ओलीको 20 लाख र 20,000 काण्ड भनेको जनताहरूलाई लोभाएर मत माग्ने हो, तर अहिले जनताहरू यो एजेन्डामा पर्दैनन् जस्तो लागिरहेको छ। अहिलेका जनताहरू सचेत भएका छन्।
तपाईँ ठ्याक्कै भन्न सक्नुहुन्छ र?
ठ्याक्कै भन्न सक्छु।
गगन थापालाई पनि अहिले छानबिन गर्ने भनेको छ।
छानबिन गर्नुपर्छ गगन थापालाई, किनभने विचाराधीन भएको रवि लामिछानेको मुद्दामा विभिन्न किसिमका अभिव्यक्ति दिइरहेका छन् भन्न सक्छु।
तपाईँ ठोकुवा साथ भन्न सक्नुहुन्छ?
दर्शकबिन, यति बेला केपी शर्मा ओलीको 20 लाख रुपियाँको काण्ड आखिर के हो त? 20 लाख रुपियाँदेखि 20 हजार सम्मको पनि केपी ओलीको काण्डहरू अहिले एजेन्डामा नै सार्वजनिक भइसकेका छन्। यो अझ खेल हो कि के हो? एजेन्डामा नै 20 लाखदेखि 20 हजार सम्मका काण्डहरू केपी शर्मा ओलीले सार्वजनिक गरेका छन्। काण्डहरू खुलेको छ, यति बेला सार्वजनिक भएको छ। हामी यस विषयमा गोप्य रूपमा सोधिसकेका छौँ, बुझिसकेका छौँ। अब यस विषयमा हामी कलबाट, फोन मार्फत हामी संवाद गर्नेछौँ र तपाईँलाई जानकारी प्रस्तुत गर्नेछौँ। यो सँगै गगन थापाको पनि अहिले गगन थापा विरुद्ध पनि छानबिन सुरु हुँदैछ। आखिर के विषयमा छानबिन हुनेवाला छ भन्ने विषयमा पनि हामी विशेष कल मार्फत फोन गरेर नै हामी संवाद उहाँसँग कुराकानी गरेर नै सुनाउनेछौँ। आउनुहोस् दर्शकबिन, हामी सुरु गरौँ, अन्तिमसम्म हेरिदिनु होला। हो दर्शकबिन, यति बेला आज 20 लाख रुपियाँ काण्ड निकै तातिरहेको छ। हिजो मात्रै केपी शर्मा ओलीले आफ्ना एजेन्डाहरू सार्वजनिक गरेका थिए, तर 20 लाखदेखि 20 हजार सम्मका एजेन्डाहरू सार्वजनिक भएका छन्। यो पनि हामी कलबाट संवाद र कुराकानी गरौँ, कल गरेर हामी कुराकानी गर्नेछौँ। यो सँगै अर्को प्रश्न, गगन थापा विरुद्ध पनि अहिले छानबिन सुरु भएको हो, आखिर के हुँदैछ, किन भइरहेको छ भन्ने विषयमा पनि आखिर के हो, यस विषयमा पनि हामी फोनबाट संवाद गरौँ। आउनु जसबिन, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार।
नमस्कार।
हिमानीजी, अहिले जुन केपी शर्मा ओलीको 20 लाख काण्डलाई लिएर एकैछिन हामी पछि कुराकानी गर्नेछौँ भने यो सँगै गगन थापाको कुराकानी गरौँ। गगन थापा विरुद्ध यति बेला छानबिन गर्नको लागि चाहिँ मागहरू आइरहेका छन्, प्रतिभा रावलले गरिरहेका छन्। यो विषयमा के हो भनिदिनु न।
गगन थापाले चाहिँ आज अभिव्यक्ति दिँदै निकै कुराहरू खोलिरहेका थिए। रवि लामिछाने सहकारी ठगो, यो सहकारी ठगेको छ, यस्तो सहकारी ठगेको छ, यति रकम ठगेको छ भनेर।
10 करोड भनेको थियो, 10 करोडदेखि 30 करोड रुपियाँ ठगी गरेको छ रविले भनेर प्रमाणिकका सहित लिएको थियो।
जुन
अहिले प्रतिभा रावलले चाहिँ सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै के भनेकी छिन् त्यो भनिदिनु न।
अहिले सामाजिक सञ्जालमा उनले के भनेकी छिन् कि विचाराधीन भएको मुद्दामा कसैले बोल्न पाइँदैन, अदालतमा विचाराधीन भएको मुद्दामा कुनै अदालतले फैसला गर्नुपर्ने ठाउँमा अदालतलाई अल्झाउने कुरा गरेर अभिव्यक्ति दिनु चाहिँ राम्रो होइन। जो भए पनि अहिले यसलाई कारबाही गर्नुपर्छ। सबै गगन थापाले अब अदालतले विचाराधीन राखेको मुद्दालाई अहिले जे पनि अभिव्यक्ति दिइरहेका छन्। त्यसैले प्रतिभा रावलले के भनेकी छिन् कि अब विचाराधीन भएको मुद्दालाई अदालतले हेर्नुपर्ने ठाउँमा गगन थापाले अनेकै अभिव्यक्ति दिँदाखेरि अब अदालतले रवि लामिछानेलाई के गर्छ,
के गगन थापाले अब अदालतले या छानबिन आयोगहरूले के मानवाधिकार आयोगहरूले के गगन थापाले छानबिनको लागि बोलाउला?
छानबिनको लागि बोलाउँछ कि बोलाउँदैन त्यो थाहा छैन, तर अब कानुन छ भने
रासपाकी नेत्री प्रतिभा रावलले भनिसकेकी छिन् छानबिन गर्नुपर्छ, न्यायाधीशलाई नै हेलो दाई हाई भन्छन् रे भन्ने जस्ता क्रियाकलापहरू त्यहाँ भनिसकेकी छिन्।
अब एमालेकै काङ्ग्रेसकै अब तिनी अदालतका मान्छे भइसकेपछि अब न्यायाधीशहरू पनि काङ्ग्रेस एमालेको भइसकेपछि त त्यस्तै हुने कुरा भइहाल्यो नै हाल्यो। अब अहिले गगन थापाले त्यस्तो अभिव्यक्ति दिँदाखेरि विचाराधीन भएको मुद्दामा किन बोल्छन् गगन थापा, अहिले किन आरोप लगाइरहेका छन्, छानबिन
छानबिन गर्नुपर्छ भन्ने मुख्य माग हो।
गर्नुपर्छ भन्ने माग छ। अब सबै जनताहरूले पनि
यसो गरौँ, अब त्यो छानबिन गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रतिभा रावलले भनिसकेकी छिन् भने गगन थापाको अब त्यो रविलाई लगाएको आरोप झुटो हो कि साँचो हो भन्ने कुरा त छानबिन आयोगले गर्ला। र यति बेला चाहिँ के आइरहेको छ भने 20 लाख रुपियाँ काण्ड केपी शर्मा ओलीको आइरहेको छ। विभिन्न 20 लाख रुपियाँ काण्डहरू केपी ओलीले चाहिँ 20 हजारदेखि 20 लाखसम्मको काण्डलाई एजेन्डाहरूमा मुछियो, फेरि उसै काण्ड बनाइयो। अहिलेसम्म जे जे भनिरहेका थिए त्यही झुटो गरी खाने काण्डहरू अझै पनि एजेन्डाहरू लिएर आउँदैछन् केपी शर्मा ओली भन्ने छ। यो के 20 लाख काण्ड र 20 हजारसम्म काण्ड के काण्ड हो यो भनिदिनु।
विद्यार्थीहरूलाई 20 लाखसम्मको ऋण दिने भनेर जुन एजेन्डा निकालेका छन् केपी शर्मा ओलीले, अब पुरा गर्छन् कि गर्दैनन्, तर अब जित्नको लागि हो कि किन हो, विद्यार्थीलाई अब 20 लाखको ऋण दिन्छु बिना ब्याजसहित भनिरहेका छन्।
बिना ब्याजसहित ऋण दिन सम्भव हुन्छ र?
अब सम्भव त खै, अब एमालेका नेता अब तिन केपी शर्मा ओलीले भनिसकेका छन्। अब जित्नका लागि
पहिला त केपी शर्मा ओली सरकार र बनाउनुको लागि बालेनसँग जित्ने सम्भावना छ र केपी शर्मा ओलीको?
बालेनसँग जित्ने सम्भावना कमै देख्छु म त। जनताहरूले उपस्थिति बालेनलाई समर्थन गर्दाखेरि अब जित्ने, अब चुनाव आइरहेको छ, अब केही दिन मात्र बाँकी छ, अब
अब 13 दिन मात्र बाँकी छ चुनावको।
चुनावले बताउँछ अब जित्छन् कि जित्दैनन् भनेर। तर 20,000 पनि गरिब दुखीहरूलाई मिनाहा गरिदिने ऋण भनेर भनिरहेका
फेरि पनि त्यही एजेन्डा, फेरि पनि जनतालाई लोभ्याउने एजेन्डा केपी शर्मा ओलीले लिइरहेका छन्। केपी शर्माले भनिरहेका छन् कि फेरि पनि जनताहरूले नै झुक्क्याउनुको लागि किशोरीहरूलाई निःशुल्क प्याडहरू जस्तै 10 कक्षासम्म दिया खाजाहरू र स्वयंसेवकहरूलाई 20,000 भत्ताहरू दिने भनेको छ। गरिब परिवारलाई 15,000सम्मको ऋण मिनाहा भनेको छ, 25,000सम्मको ऋण मिनाहा भनेको छ र गर्भवती महिलाको निःशुल्क बिमा भनेको छ। यो अझ यो देखाउटी मात्र हो कि गर्ला भन्ने सम्भावना छ। अहिलेसम्म पनि यतिका धेरै वर्षसम्म एमाले केपी शर्मा ओली नै सरकारमा पुगिसकेका नेता हुन्, अहिलेसम्म त गरेनन् भने अब गर्लान् भन्ने विश्वास छ?
छन्।
जनताहरूलाई कतिको विश्वास छ?
अब जनताहरूलाई खासै विश्वास त छैन, केपी शर्मा ओलीले जित्नको लागि अहिले यस्ता एजेन्डाहरू बनाइरहेका छन्। अब बालेनसँग कसरी जित्ने भनेर विभिन्न किसिमका एजेन्डाहरू निकालिरहेका छन्। अब जित्छन् कि जित्दैनन् भन्ने 21 गतेले थाहा पाउँछ। तर मलाई लाग्दैन केपी शर्मा ओली यी जुन एजेन्डा लिएर आएका छन् चुनावमा, तीन एजेन्डा चाहिँ पुरा गर्दैनन् जस्तो लागिरहेको छ।
केपी ओलीले केही समय अगाडि जेनजी आन्दोलन भदौ 23 र 24 गते भन्दा अगाडि त्यही पेरिफेरीमा सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएको थियो। सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जालहरू नै बन्द लगाएको थियो, नेपालभरि बन्द नै थिए। र त्यसपछि आन्दोलन भयो र अहिले चाहिँ केपी ओलीको एजेन्डामा के छ भने 10 GB data हामी निःशुल्क प्रदान गर्छौँ भनेर भनेका छन्। हरेक महिना हामी 10 GB data दिन्छौँ सबैलाई भनेर भनिरहेका छन्। यो सम्भव होला र? आफै सामाजिक सञ्जाल बन्द गर्ने केपी ओलीले 10 GB data देला र?
अब केपी शर्मा ओलीले सबै सामाजिक सञ्जाल बन्द गरिसकेपछि 10 GB data दिएको पनि फाइदा छैन। अब कुन केमा चलाउँछन्, कुनमा प्रयोग गर्छन् त्यो थाहा छैन। 10 GB data दिन्छु भनेका छन्, अब त्यो सम्भव छैन, सायद गर्दैन होला, तर जित्नको लागि मात्र एजेन्डा बनाएका हुन् मलाई लाग्छ।
हवस् त हामी छुटिन्छौँ, तपाईँसँग थप डेटमा कुराकानी गर्नेछौँ।
नमस्कार।
यति बेला दर्शकवृन्द, रवि लामिछानेलाई जुन आरोप लगाएका थिए गगन थापाले, त्यो किन आरोप लगाइयो, त्यो आरोप लगाउनु कारण के हो र किन सर्वोच्च अदालतहरूमा चलिरहेको मुद्दामा किन अपरिपक्व तरिकाले अभिव्यक्ति दियो भनेर अहिले राष्ट्रपा नेत्री भनौँ, कार्यकर्ता भनौँ, समर्थक भनौँ, प्रतिभा राउलले चाहिँ अहिले गगन थापाले कारबाही हुनुपर्छ भनेर लेखेका छन्, सामाजिक सञ्जालमा आवाजहरू उठाइरहेका छन्। यति बेला गगन थापाले छानबिन हुनुपर्छ भनेर आवाजहरू उठिरहेका छन्। तर यति बेला चाहिँ 20 लाख रुपियाँ काण्ड, 20 हजारसम्म काण्डले निकै तताइरहेको छ। फेरि पनि केपी शर्मा ओलीको 20 लाख 20 हजार जस्ता काण्डहरूलाई लिएर अझ एजेन्डाहरूलाई, यी यस्तै एजेन्डाहरूलाई लिएर अझ काण्ड बनाउने त नगर्नुहोस् खेल, किनभने गएका वर्षहरूमा पनि यस्तै यस्तै विषयहरूलाई बनाएर अहिलेसम्म काण्ड भइसकेका छन्। अहिलेसम्म जनताले पाएका छैनन्। मिटर ब्याजीहरूले अहिले ब्याजमाथि ब्याज तिर्नु परेको छ। तर ओली सरकारले भने यस्तो एजेन्डाहरू लिइराख्दाखेरि जनता नै हास्यात्मक बनाइरहेका छन्। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।